सिगरेट पीने से, पान गुटखा शक्कर शमशान में थूकने से, गलत नियत से शमशान में जाने से। सो यो स्वर्गद्वार हो है। यहाँ चाहिँ अन्तिम क्रिया यहाँ चाहिँ हुन्छ र यो वालभरि चाहिँ पेन्टिङ र लाइन्सहरू चाहिँ एकदमै दामी दामी लेखेको छ, भाइब्स दिने अब लाइफको। अब बाहिर एक्जिट हुन्छौँ, यतैबाट जान्छौँ। अघिदेखि दुई राउन्ड लगाइसकेँ है, दुई राउन्डै लगाइसकेँ। आमामामा खाल्टो त यो गङ्गा सागरकै राउन्ड लगाएर बसिरहेछौँ अहिलेसम्म। के हो के हो, गाडीको लस्करै लाइन हो यो। वान वे भाइ, यताबाट आउनुपर्छ। टाइट कति धुलो उडाएको। टेम्पोहरूले म्याक्सिमम् टेम्पो छ क्या, सबै ब्लक भएर बसिरहेको यार बाटो नै। चाहिँ गइदिउँ न त। होइन, अलि व्यवस्थित गर्नु नि हौ, जब थाहा छ यति आउँछ जान्छ, अलि व्यवस्थित गर्दैमा के हुने हो र। अब यहाँबाट रमन चोक निस्किन्छौँ होइन, यहाँ हस्पिटल एरिया हुँदै रमन चोकतिर निस्किन्छौँ र त्यहाँबाट सिधै सुई हाइवे लाग्छौँ। यो हस्पिटल एरिया पनि अहिले बिजोग अवस्थामा छ यार। लेडी राइडर कति मिठो मुस्कान हौ। जनकपुर अञ्चल अस्पताल अगाडि है। यो 12 बिघा, 12 बिघा भनेको 12 बिघै हो कि, ठुलो स्पेस छ। फुटबल क्रिकेट ग्राउन्ड मस्त निस्किने ठाउँ छ क्या यहाँ।
यसलाई अलिकति मिलायो भने त मस्त एउटा ग्राउन्ड नै निस्किन्छ होला। जस अहिले पार्किङको काम गरिरहेछ, पार्किङ थुप्रो गाडीहरू छ। अब न्यु इयर नजिक भएर होला सायद है, यतातिर पनि इन्डियन गाडीहरू एकदमै देखिन सकिन्छ होइन। यो न्यु इयरले गर्दाखेरि अहिले चाहिँ घुम्न आउने, जानकी मन्दिरसम्म घुम्न आउने चाहिँ एकदमै म्याक्सिमम् आइरहेको छ। र नेपालमै अब त इन्ट्री हुने नै चारतिरैबाट इन्ट्री भइरहेछ, म्याक्सिमम् इन्डियन टुरिस्टहरू नै आउने हो खासमा। सो इन्ट्री चाहिँ जहाँ त्यहीँ भइरहेछ, जहाँ बोर्डर छ त्यहीँबाट इन्ट्री भइरहेछ क्या। अगाडि रामानन्द चोकको पिलर देख्न सकिन्छ साथीहरू, अगाडि रामानन्द चोक पिलर चाहिँ बनाएकै हो कि यहाँ। अब यो कहाँ जाने होला यार, दाहिने जान मनाइ छ, तर यो चाहिँ झन् अप्ठ्यारो, झन् रङ वे हो क्या, यताबाट आएको गाडी नै देखिँदैन। सन्तोष शाहको मिथिला थाली, सन्तोष शाहको मिथिला थाली यहीँ रामानन्द चोकमै पर्छ है। यहाँ छ खाना खानलाई, यहाँ चाहिँ पर्फेक्ट ठाउँ हुन्छ। मिथिलाको अब भनौँ न एउटा कल्चर डिस हुन्छ, अब त्यो चाहिँ यहाँ आएर मस्त खान सकिन्छ गाइज। र यहाँबाट बाहिर एक्जिट पनि हुन सकिन्छ। अब यहाँबाट जनकपुरबाट एक्जिट हुँदैछौँ, मेन हाइवेमा छौँ। ठ्याक्कै रेलवे ट्र्याक क्रस गर्छौँ यहाँबाट। आमामामा कस्तो खाल्टो हो यहाँ त। अहिले जनकपुरको बाटोमा यो चाहिँ लाइटिङले चाहिँ रातिको बेला पनि एकदमै सहज हुने गर्छ। यतातिर खासै गाह्रो चाहिँ हुँदैन, बाटो चाहिँ एकदमै पर्फेक्ट छ घुम्नलाई। पहिला जस्तो अब अलिकति छैन होइन, फोहोरहरू अलिकति व्यवस्थित गर्नुपर्ने हो हुन त है अहिले पनि, तर जे होस् पहिलाभन्दा एकदमै डिफ्रेन्ट भएको छ गाइजहरू होइन। आएर घुम्न सक्नुहुन्छ यतातिर पनि। अब यहाँ चाहिँ अलि पेट्रोल हाल्ने बेला भयो, पेट्रोल हालौँ। पेट्रोल पम्प 24 घन्टा खुल्ला रहन्छ, ओके छ त।
जम्मा 1000 रुपियाँ त रहेछ यार खल्तीमा।
दाइ अनलाइन हुन्छ? पेमेन्ट गरेर आउनु।
1000। अब यहाँ पेट्रोल 1000को त रिफिल गऱ्यो होइन, तर कुद्न चाहिँ के नै कुद्ने हो र, माइलेज नै दिँदैन हौ बाइकले। अब यसरी माइलेज नदिने बाइकले भिडियो बनाउँदै हिँड्यो भने त म त एक हप्तामै कङ्गाल हुन्छु हौ। माइलेज त अलि दिनै पर्ने बाइक लिनुपर्ने रहेछ क्या घुम्नलाई त खासमा। माइलेजै पाएन भने त अलिकति घुम्नलाई पनि अल्छी लाग्छ हौ। त्यसमाथि पनि झन् भ्यूहरू आउँदैन गाइज, के गर्नु, तपाईँहरूले लाइक कमेन्ट सेयर गरिदिनु हुन्न। गाह्रो छ नि, गाह्रो छ, यो बाइकलाई पाल्न पनि गाह्रो छ, आफ्नो ज्यानलाई पाल्न पनि गाह्रै छ। अब शहीद गेट एक्जिट हुन्छौँ भाटभटेनीको साइड। यतातिर त जति स्पिडमा कुदाए नि केही फरक पर्दैन है, यतातिर त आफ्नो कन्ट्रोलमा हुनुपर्छ। 100-150को स्पिडमा पनि कुदाउन सकिन्छ साथीहरू। बाटो चाहिँ पुरै फिलिलिली छ नि त सिधा, अनि वान वे भएर अझ सजिलो हुन्छ क्या यसो भएपछि, अनि रमाइलो पनि लाग्छ ट्राभल गर्न, इन्जोय पनि हुन्छ।